दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लागिसकेपछि नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीज्यूले अब यो सम्पत्ति शुद्धिकरण रोकिनु हुँदैन। जब रबि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ भने अब कसैलाई छोड्नु हुँदैन, कसैलाई यो रोक्नै हुँदैन, हरेक नेताहरूको अब सम्पत्ति शुद्धिकरण गर्नै पर्छ भनेर जुन तरिकाले उहाँले अभिव्यक्तिहरू दिइराख्नुहुन्छ, वास्तवमा भन्नुपर्दाखेरि रियल नेता यस्ता व्यक्तिहरूलाई भनिन्छ जो कि आफ्नो पार्टी मात्रै जोगाउनु पर्छ भन्ने होइन, यदि पार्टीभित्र गलत छ भने त्यसलाई पनि गलत भन्न सक्नुपर्छ भन्ने जो उहाँको चाहिँ एउटा यो सिद्धान्त छ, यो सिद्धान्तप्रति म डाक्टर चन्द्र भण्डारीज्यूलाई उच्च सम्मान गर्दछु। र उहाँले भन्नुभएको छ कसैलाई न्याय र कसैलाई अन्याय गर्न मिल्दैन, कानुन सबैलाई बराबर हुनुपर्छ, यो सम्पत्ति शुद्धिकरण अब हरेक नेताहरूलाई गर्नै पर्छ भनेर उहाँले आवाज उठाइराख्नु भएको छ होइन। उहाँको यो आवाजप्रति म सम्मान गर्दछु र हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो विषयमा सम्मान गर्नैपर्छ र उहाँलाई साथ सपोर्ट पनि गर्नुपर्छ। के थाहा भोलि नेपाली काङ्ग्रेसकै पार्टीले उहाँलाई बोल्न वञ्चित पो गराइदिन्छ कि, तर वास्तविकता कुरा साँच्चै नै देशलाई समृद्धतिर लानु छ भने सत्य तथ्य कुराहरू पार्टीमै आबद्ध भए पनि त्यो आवाजहरू निकाल्न पाउनुपर्छ, निकाल्नु पनि पर्छ। मेरो मान्यता पनि यही हो। म उच्च सम्मान गर्दछु चन्द्र भण्डारीज्यूलाई। उहाँले पटक पटक अन्यायमा परेका अन्य दलका व्यक्तिहरूलाई अथवा चाहिँ सांसदहरूलाई अथवा चाहिँ नेताज्यूहरूलाई उहाँले साथ सपोर्ट गरिराख्नु भएको छ। यदि राज्यले चाहिँ उहाँहरूप्रति राजनीतिक प्रतिशोध जब जब साध्छ त्यति बेला उहाँले आवाज उठाउने गर्नुहुन्छ, जो नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्र भण्डारीज्यूले। उहाँको यो सिद्धान्त नै अत्यन्तै राम्रो रहेको छ र म उहाँलाई निहालिरहेको हुन्छु। उहाँले यस्तो राम्रो राम्रो कुराहरू गरिराख्नु भएको हुन्छ र पछिल्लो समयमा फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि जुन खालको चाहिँ राजनीतिक प्रतिशोध साधिएको छ, यस विषयमा पनि उहाँले पटक पटक आवाजहरू उठाइराख्नु भएको छ। उहाँ हुन त नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ, तैपनि अन्याय भयो, अन्याय गर्नु हुँदैन भन्ने उहाँको जुन सिद्धान्त बोलिरहेको छ, जुन निस्वार्थ र निष्कपट भित्रबाट बोलिरहेको छ, यो बोलीलाई कसैले बन्द गर्न मिल्दैन। उहाँले बोल्नुभएका कुराहरू मलाई एकदम राम्रो लाग्छ। यहाँ रबि लामिछाने सरको सपोर्टमा बोल्यो भनेर मात्र होइन, जो कोही पनि अन्य दलका पनि कोही संसदहरू अथवा नेताज्यूहरूलाई बिना कारण जसले राम्रो काम गर्छु भनेर निस्वार्थ रूपमा काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ राज्यले राजनीतिक प्रतिशोध साधेको देखिएको छ। यस विषयमा हरेक दलका चाहिँ हरेक राम्रो व्यक्तिहरूलाई यदि यस्तै खालको चाहिँ अन्याय अत्याचार हुन्छ भने उहाँले त्यो विषयमा पनि बोल्नुहुन्छ, त्यो विषयमा पनि उहाँलाई म सम्मान गर्नेछु, किनभने मेरो पनि मान्यता त्यही हो। म पनि आबद्ध भए तापनि पार्टीभित्र भएका कमी कमजोरीहरूलाई पनि औँल्याउने छु र अरूले जसले एउटा स्वतन्त्र युवाहरूले गर्नुभएका कामप्रति पनि म सम्मान गर्छु र कुनै पनि अन्य दलका पार्टीका संसदले राम्रो काम गर्नुभयो भने म उहाँलाई पनि सम्मान गर्छु। हो, यो हुन जरुरी छ, मेरो मान्यता र मेरो सिद्धान्त पनि यही रहेको छ र चन्द्र भण्डारीज्यूले पनि यही सिद्धान्त लिएर आउनुभएको छ। त्यसैले त मलाई उहाँका विचारहरू पनि राम्रो लाग्छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।